आजको यस भिडियोमा हामीहरू चर्चा गर्दैछौँ 12 वर्ष पछाडि देवगुरु वृहस्पति आफ्नो उच्च राशि कर्कट राशिमा जेठको 18 गतेबाट यो 83 सालभर रहनेछन्। कर्कट राशिमा रहँदा मीन राशिका लागि कस्तो प्रभाव पर्दछ त? किनकि मीन राशिको त आफ्नो मालिक ग्रह पनि हो, स्वामी ग्रह हो। आफ्नो मालिक ग्रह उच्च भएर बस्दै गर्दाखेरि मीन राशिको जीवनमा राजयोग छ, के कस्तो कुरामा राजयोग हुन्छ, के कुन क्षेत्रबाट लाभ हुन्छ, एक एक चर्चा परिचर्चा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो अत्यन्तै लाभदायी भिडियो तपाईहरुका लागि मैले लिएर आएको छु। भिडियो हेरेर लाभ लिन सक्नुहुनेछ र मन परे लाइक सेयर कमेन्ट गर्नुहोला। देवगुरु वृहस्पति मीन राशिको स्वामी ग्रह, जसलाई ज्योतिषशास्त्रमा पैसाको, सन्तानको, लग्जरियस लाइफको, श्रीमतीको सुखको देखि लिएर हरेक कुराको कारक मानिन्छ। त प्रत्येक चिजको कारक ग्रह यसरी उच्च हुँदै गर्दाखेरि मीन राशिका लागि पञ्चम भावमा, फिफ्थ हाउसमा यसको गोचर हुनेछ। अब फिफ्थ हाउसलाई के भनिन्छ त भन्दाखेरि प्रेमको भाव भनेर भनिन्छ, सन्तानको भाव, ज्ञान बुद्धि विवेकको भाव, शिक्षाको भाव, भाग्यको भाव, मन्त्र सिद्धि साधनाको भाव र पुण्यको भाव भनिन्छ। त यो पञ्चम भावमा जब उच्चको वृहस्पति आउँछ तब मानिसको जीवनमा भाग्य र खुसीको नयाँ अध्याय सुरु हुन्छ। फिफ्थ हाउसमा वृहस्पति बस्नु अत्यन्तै राम्रो मानिन्छ। फिफ्थ हाउसबाट 11th house, 9th house plus लग्नमा यसको दृष्टि हुन्छ। त भाग्य चम्किने समय भनेर मैले मीन राशिका लागि भन्दा यो गलत हुँदैन। पछिल्ला केही वर्षहरूमा मीन राशिका लागि शनिको साढे सातीले गर्दा मानसिक दबाव, आर्थिक दबाव, प्रेममा असफलता, पढाइमा त्यस्तै कन्फ्युजन, निर्णयमा कन्फ्युजन, हैन, मेहनत अनुसारको फल नपाउने जस्ता कुराहरू, अनेक किसिमका कुराले तपाईलाई सताएको थियो भने अब परिस्थिति बदलिनेछ। पञ्चम भावमा बसेर वृहस्पतिले तपाईको भाग्यलाई बढाउनेछ, जीवनमा खुसी ल्याउनेछ, सम्मान तपाईले प्राप्त गर्नुहुनेछ, सन्तानको सुख तपाईले प्राप्त गर्नुहुनेछ, प्रेममा सफलता मिल्नेछ, शिक्षा र बुद्धिमा वृद्धिको योग तपाईका लागि बनेको छ। कतिपय व्यक्तिहरूले यो अनुभव गर्नेछन् 100% अब मेरो जीवनमा एउटा नयाँ अध्याय सुरु भयो भनेर। पञ्चम भावलाई प्रेमको भाव भनिन्छ, लभको भाव हो यो पञ्चम भाव। कुनै पनि व्यक्तिको कतिवटा लभ छ अथवा उसको चाहिँ प्रेम विवाह हुन्छ कि म्यारिज, हैन, माघी विवाह हुन्छ कि भनेर त्यो विषय हेर्नेदेखि लिएर हरेक कुरा चाहिँ हामीले पञ्चम भावबाट हेर्छौँ। त पञ्चम भाव प्रेम भाव भएको कारणले यसले प्रेम जीवनमा ठुलो सकारात्मकता ल्याउने देखिएको छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ प्रेम प्रस्ताव आउने देखिन्छ, प्रेम विवाहको योग बनेको छ, तपाईहरू एउटा नयाँ अध्यायमा सुरु गर्ने देखिन्छ। विवाहित व्यक्तिहरूका लागि प्रेममा रहेका व्यक्ति वैवाहिक जीवनमा जोडिने, जीवनसाथीसँग भावनात्मक रूपमा चाहिँ नजिक हुने, सन्तानको सुख मिल्ने, परिवारमा शान्ति छाउने योग विवाहित व्यक्तिहरूका लागि बन्नेछ। पञ्चम भाव सन्तानको भाव भएको कारणले, सन्तान सुखको भाव भएको कारणले सन्तानको सुख तपाईलाई प्राप्त हुनेछ। सन्तान नभएका व्यक्तिहरूले सन्तान प्राप्ति गर्न सक्नुहुनेछ र सन्तान भएका व्यक्तिहरूले सन्तानको कारणबाट आफूलाई गर्व गर्ने विषय तपाईका लागि हुनेछ। सन्तानका कारणबाट तपाईँ खुसी हुन सक्नुहुन्छ, परिवारमा सन्तानका कारणले खुसी छाउनेछ भन्ने खालको समय तपाईका लागि रहेको छ। घरमा एउटा खुसीको ऊर्जा ल्याउने सम्भव छ। घरमा पूजापाठ, शुभ कार्य, धार्मिक कार्य, विवाह, जाय जन्मको सम्भावना छ। पञ्चम भावलाई धनसँग पनि जोडिन्छ, किनकि पञ्चम भावमा बसेको वृहस्पतिले 11th हाउसमा यसले चाहिँ दृष्टि दिन्छ। त्यसो भएको कारणले धन आम्दानीमा पनि एकदम राम्रो प्रभाव पर्ने देखिन्छ। नयाँ आम्दानी बढ्ने देखिएको छ। तपाईले गरेको लगानीबाट तपाईलाई लाभ हुने देखिएको छ। रचनात्मक कार्य, सृजनात्मक कार्यहरूबाट पैसा प्राप्ति हुने देखिएको छ। युट्युब वा डिजिटल प्लेटफर्मबाट सफलता मिल्ने देखिएको छ र व्यापार विस्तारको पनि तपाईका लागि योग बनेको छ। विशेष गरेर शिक्षा, कला, ज्योतिष, अध्यात्म, युट्युब, लेखन, अनलाइन क्षेत्रबाट अझ धेरै लाभ लिन सक्नुहुन्छ। पञ्चम भाव शिक्षाको भाव हो, बुद्धिको भाव हो। त्यसैले तपाईको बुद्धि विवेकको बिर्को खुल्ने समय आएको छ। तार्किक क्षमता बढ्नेछ। उच्च शिक्षामा बाधा अवरोध आएका थिए भने अब उच्च शिक्षाका लागि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। विदेश अध्ययनमा बाधा अवरोध आएका थिए भने अब सहज हुनेछ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा सफलता मिल्नेछ। अनुसन्धान, रिसर्चलाई पुरा गर्न सक्नुहुनेछ। एकदम राम्रो छ।
विशेष गरी अझ दर्शन, ज्योतिष, धर्म, साहित्य, सङ्गीत, डिजाइन, शिक्षा र अनुसन्धान जस्तो क्षेत्रमा ठुलो सफलता मिल्ने देखिन्छ। प्रतिष्ठा तपाईँको बढ्ने देखिन्छ। सामाजिक रूपमा सम्मान बढ्ने देखिन्छ। तपाईँको लोकप्रियता समाजमा छाउनेछ। सामाजिक प्रतिष्ठा बन्नेछ। मान्छेहरूले माया गर्नेछन्। गुरुको कृपा र धार्मिक सम्मान पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा काम गर्नुहुन्छ, युट्युब, अध्यापन, धार्मिक सेवा, ज्योतिष कला जस्ता क्षेत्रमा हुनुहुन्छ भने तपाईँ अझ भाग्यशाली बन्न सक्ने खालको समय आएको छ। र पञ्चम भावमा बसेको बृहस्पतिले नाइन्थ हाउसमा पनि दृष्टि दिन्छ। नाइन्थ हाउसलाई धर्मको भाव, पुण्यको भाव भनिन्छ र पञ्चम भावलाई पनि आफैमा मन्त्र र पूर्व पुण्यको भाव भनिन्छ। यो समयमा मीन राशिका व्यक्तिहरूले मन्त्र जप गर्ने, ध्यान गर्ने, साधना गर्ने, भागवत कथा प्रवचनहरू श्रवण गर्ने, गुरु सेवा गर्ने कुराहरूमा लाग्न सक्ने देखिएको छ। कतिपय व्यक्तिहरूले आफैले आफैलाई दैवीय शक्ति मिलेको, दैव आध्यात्मिक शक्ति बढेको अनुभव गर्नुहुनेछ। यो समय पूर्व जन्मको पुण्यफल प्राप्त हुने समय तपाईँहरूका लागि रहेको छ। विदेशको योग तपाईँका लागि बनेको छ। नयाँ अवसरहरू तपाईँका लागि मिल्ने देखिन्छ। बृहस्पतिको दृष्टिले विदेशसँग सम्बन्धित अवसर मिल्नेछन्। विदेश अध्ययनको योग तपाईँका लागि बन्नेछ। विदेशबाट चाहिँ विदेशमै रहेका व्यक्तिहरू एउटा विदेशी व्यक्तिसँग रिलेसनमा रहन सक्ने देखिन्छ। अनलाइन माध्यमबाट अन्तर्राष्ट्रिय सफलता मिल्ने देखिन्छ। विदेश यात्राहरूको सम्भावना छ। कतिपय व्यक्तिहरूका लागि तपाईँको कला प्रतिभा विदेशसम्म फैलिने योग बन्छ। तर सबै कुरा राम्रो हुँदैन। त्यसो भएको कारणले केही कुरामा सावधानी पनि अपनाउनुपर्छ। प्रेममा हतार नगर्नुहोला, अनावश्यक खर्चलाई कन्ट्रोल गर्नुहोला, आलस्यताबाट बच्नुहोला, अत्याधिक भावुक निर्णय नगर्नुहोला, यो नै ठिक हुन्छ। के गर्दा राम्रो हुन्छ त भन्दाखेरि बिहिबारको व्रत बस्नुहोस्, पहेँलो वस्त्र लगाउनुहोस्, पहेँलो वस्त्रहरू दान गरिदिनुहोस्, बेसारको दान गर्ने, चनाको दालको दान गर्ने, गुरु तथा वृद्ध व्यक्तिहरूका सेवा गर्ने। ग्राम ग्रीम ग्रौम सह गुरवे नमः अथवा ओम ब्रीम बृहस्पतये नमः मन्त्रको जप गर्नुहोस्, बृहस्पतिको कृपा बन्नेछ। विष्णु भगवानको पूजा गर्ने, श्रीमद् भागवत श्रवण गर्ने, पिपलमा जल अर्पण गर्ने, गौ सेवा गर्ने, गरिब विद्यार्थीलाई सहयोग गर्ने जस्तो काम गरे अत्यन्तै राम्रो हुन्छ। तपाईँको चिना कुण्डलीमा अझ बृहस्पति राम्रो छ भने त तपाईँका लागि यो राजयोग बन्न सक्नेछ। प्रेममा सफलता, सन्तानको सुख मिल्नेछ, भाग्यको उदय हुनेछ, शिक्षा र करियरमा उचाइ मिल्नेछ, प्रसिद्धि मिल्नेछ, धार्मिक उन्नति तपाईँका लागि प्राप्त हुने देखिन्छ। अत्यन्तै राम्रो मीन राशिका लागि रहेको छ। मीन राशिको आफैमा मालिक ग्रह पनि हो त पञ्चम भावमा बस्दाखेरि अत्यन्तै राम्रो हुनेछ। उन्नति प्रगतिको तपाईँका लागि योग बनेको छ। पक्कै पनि तपाईँहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र आज पहिलो पटक हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला, ताकि हामीले राखेका यस्तै विश्लेषणहरू, ज्योतिषका राशिफलका भिडियोहरू तपाईँहरूले हेर्न सुन्न सक्नुहुनेछ। तपाईँ मसँग भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। भेट्न नसक्ने जन दूरदराजबाट हेरिरहनु भएको छ, विदेशको भूमिबाट हेरिरहनु भएको छ भने वाट्सएपमा, भाइबरमा, इमोमा जोडिएर तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। सबैलाई मैले एउटा जानकारी गराउन चाहेँ, सिधै फोन कल नगर्नुहोला, किनकि तपाईँहरूले फोन कल गर्दा तपाईँले गर्दा अरू व्यक्तिहरूको पनि फोन कल आएको हुनसक्छ, फोन नलाग्न सक्छ अथवा व्यस्त भन्न सक्छ, हैन। धेरै फोन आइरहने भएको कारणले तपाईँलाई कल ब्याक गर्न पनि अब सम्भव हुँदैन। त्यसो भएको कारणले तपाईँहरूलाई एकदम मैले विशेष उपाय त के भन्छु भन्दाखेरि वाट्सएपमा, भाइबरमा चाहिँ अथवा यदि तपाईँले काठमाडौँमा भेट्ने हो भने तपाईँले डाइरेक्ट नम्बरमै पनि म्यासेज गरिदिनुहोस्, हैन। भेट्नको लागि थियो गुरु भन्नुहोस् अथवा चाहिँ हेराउनको लागि थियो भनेर म्यासेज गरिदिनुहोस् र म्यासेज गरेर टाइम लिएर तपाईँले कुराकानी गरेर घरमै बसे बसे जसरी नै अनलाइन माध्यमबाट पनि कुराकानी गर्न सकिन्छ, म्यासेजकै माध्यमबाट होइन। र तपाईँ हाम्रो कुरा एकदम प्राइभेट पनि रहनेछ। यो जानकारी गराएँ, यो जानकारीसँगै अहिले बिदा हुन्छु। नमस्कार।